नमस्कार, एक्सक्लुसिभ न्युज टाइममा यहाँलाई स्वागत छ। क्यामेरामा प्रवीण हिराचन र उत्कृष्टका साथमा म उत्तम गौडेल। दर्शकबिन, जब गैरआवासीय नेपाली सङ्घ एनआरएनए को अधिवेशन मिति नजिकिँदै गर्छ तब राष्ट्रिय समन्वय परिषद एनसीसीहरूमा छुट्टै किसिमको तरङ्ग पैदा हुने गर्दछ। राष्ट्रिय समन्वय परिषद जापानमा पनि नयाँ सदस्यता आह्वान गरेसँगै 2023-25 को नेतृत्व आफ्नो पोल्टामा पार्नका लागि विभिन्न चलखेल र दौडधुप सुरु भइसकेको छ। गैरआवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद जापानमा यति बेला आगामी कार्यकाल 2023-25 का लागि नेतृत्वसँगै सिङ्गो टिम तयार पार्न होमवर्क सुरु भइसकेको छ। उम्मेदवारका आकांक्षीहरूले विभिन्न तुरुप फाल्दै माहौललाई चासो र उत्सुकता मात्रै होइन, भित्रभित्रै सनसनीपूर्ण माहौल बनाइसकेका छन्। सर्वसम्मत रूपमा एनआरएनए जापानको जिम्मा दिए नेतृत्व सम्हाल्न तयार भएको आशय व्यक्त गर्ने विजेश थकालीलाई सर्वसम्मत रूपमा जिताउँ भन्ने फेसबुक ग्रुप बनिसकेपछि माहौल झन तरङ्गित बनेको छ। वर्तमान सिनारियो के कस्तो बन्छ तफसिलसँगै तय होला। यसबीचमा विजेश थकालीको आधिकारिक धारणा भने आइसकेको छैन। उता अघिल्लो कार्यकालमै अध्यक्षको उम्मेदवारी दाबी गरेका दीपक कार्की भने सुरुवातीकै दिन अर्थात् 2 वर्षदेखि नै 2023-25 को नेतृत्वका लागि खुलेरै लागि परेका छन्।
म चाहिँ यो पहिलेदेखि मैले सायद 2 वर्षदेखि नै योभन्दा पहिला पनि म चाहिँ अध्यक्षको दावेदारी थिएँ होइन। अब साथीहरूले इच्छा गर्नुभयो, इच्छा गरेपछि एउटा चाहिँ यो हामी समाजमा समाजसेवा गर्ने कुरामा हामी एक आपसमा लड्नु हुँदैन, भिड्नु हुँदैन भनेर साथीहरूको चित्त बुझाउनको लागि केही साथीहरूलाई मैले चाहिँ आफ्नो ठाउँलाई छोडेर म चाहिँ अब आइसिसी भए पनि म समाजसेवा गर्नको लागि भनेर आइसिसीमै ब्याक भएर आइसिसीमा अहिले काम गरिराखेको अवस्था हो। किन म पहिलो दावेदारी हो होइन। अब कतिजना आउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। म चाहिँ पूर्ण रूपमा तयारी अवस्थामा छु। प्रत्येक क्षेत्रदेखि लिएर केन्द्रसम्म सम्पूर्ण ठाउँमा चाहिँ मैले चाहिँ यो आह्वान गरिसकेको कुरा हो।
प्रायजसो एनआरएनए एनसीसी जापानको नेतृत्व अपवाद बाहेक टोकियो केन्द्रित हुने गरेको छ। तर टोकियो बाहिर रहेर पनि संस्थागत विकास र सामाजिक अभियानका लागि लागि परेको बताउँदै फुकुओकाबाट रामकृष्ण श्रेष्ठ पनि यस पटकको नेतृत्व आफूले नै लिने र यो या त्यो बहानामा पछि नहट्ने दाबी गर्दै आएका छन्।
अहिलेको यत्रो ग्लोबलाइजेसनमा जहाँको मान्छे भए पनि आखिरमा त म जापानकै हो नि त, होइन? सङ्घर्ष गरेरै आएको भएको हुनाले मूल्याङ्कन गर्नुपर्छ सबै जापानवासी नेपालीहरूले जस्तो लाग्छ। चाहे म चाहिँ होक्काइदोको होस्, चाहे म चाहिँ तपाईँको चाहिँ गुम्बाकै किन नहोस्, होइन, चाहे सिजोका, फुकुओका, टोकियो किन नहोस्, जहाँको भए पनि त म एनआरएनको सदस्य र सक्रिय रूपमा काम गर्दै आइराखेको छु नि त। त्यसको लागि चाहिँ मेरो यसपालिको चाहिँ जोरदार दाबी रहन्छ।
यता एनआरएनए जापानको बिग्रँदो छविलाई आफ्नै पहलमा सन्तुलनमा ल्याएको र यसको गरिमालाई सन्तुलन भन्दा पनि अझै उच्च बनाउनका लागि अबको नेतृत्व आफूले लिने वर्तमान महासचिव सिद्धार्थ श्रेष्ठको रणनीति रहेको छ।
अहिले एनआरएनए धेरै राम्रो ठाउँमा आइसकेको छ। मैले हिजो विगतमा भनेको थिएँ, कहिलेकाहीँ नाली सफा गर्ने बेलामा अलि बढी धमिलिन्छ, तर त्यहाँको जम्मै झिझा मसिना झारपात सबै निकालेर फालिसकेपछि त्यसपछि शुद्ध सङ्लो स्वच्छ हुन्छ भनेर मैले अघिल्लो निर्वाचनको सङ्घारमा भनेको थिएँ। आज हामी सङ्लिएको अवस्थामा आइसकेका छौँ। त्यसकारण अझ पनि यसलाई सही ट्र्याकमा लानका लागि यसको नेतृत्व हामी जस्तो व्यक्तिहरूले लिनुपर्छ भन्ने मलाई लागिरहेको छ। सबैलाई के आग्रह गर्न चाहन्छु भने भोलिका दिनमा अझ एनआरएनलाई मजबुत बनाउनको लागि हामी सबै एक आपसमा मिलेर जानुपर्छ। त्यसकारण सबैजनालाई एकचोटि चाहिँ मलाई सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी वर्तमान उपाध्यक्ष सङ्गीता अधिकारी सुवेदी रोल क्रमअनुसार नेतृत्वका लागि आफ्नो दाबीभन्दा पनि आफ्नो योगदान, क्षमता र संयमता अनि दूरदर्शिताका कारण यसपटकको नेतृत्व महिलाले हाँक्नेमा ढुक्क छिन्।
अवश्य पनि हो, म लामो समयदेखि यो संस्थामा आबद्ध पनि छु र लामो समयदेखि मात्र नभएर मैले यो संस्थामा आएदेखि मैले के कति गरेको छु भन्ने कुरा त तपाईँहरूले प्रष्ट दिनानुजसो न्युजबाट, फेसबुकबाट अपडेट पाइरहनु भएको छ। मैले आफ्नो कुरा आफैले भनिरहनु नपर्ला, तर अब कार्ययोजना, एजेन्डा, टिम विभिन्न कुराहरू हुन्छन्, त्यसलाई म तपाईँहरूमाझ केही दिनमा लिएर आउने नै छु। र अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने विभिन्न देशमा विभिन्न ठाउँबाट महिला दिदीबहिनीहरूले नेतृत्व गर्दै गर्दाखेरि अब जापानको पालो हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। र महिला भएकै कारणले मात्रै होइन, आफूसँग क्षमता पनि छ, म गर्न पनि सक्छु र मैले चाहिँ यो एनआरएन जापानलाई चाहिँ एउटा एकदमै राम्रो लिडरसिप भएर चाहिँ हाँक्न सक्छु भन्ने आँट चाहिँ ममा छ।
त्यस्तै गरी वर्तमान वरिष्ठ उपाध्यक्ष नवीन न्युरे पनि एनआरएनए जापान 2023-25 को नेतृत्वका लागि तयार मात्रै होइन, ढुक्क भएर बसेका छन्। बोलेर भन्दा पनि गरेर देखाउने आफ्नो स्वभाव भएको बताउने न्युरेले समकालीन साथीभाइ र अग्रजहरूको सुझाव र दबावकै कारण पछि नहट्ने बताए।
यस्तो छ, अब यो कार्य समितिलाई सम्पन्न गर्ने एउटा दायित्व हुँदै गर्दा अब हाम्रो जापानमा हुनुहुने मेरो अग्रज तथा समकालीन साथीहरूको पनि एउटा होइन तपाईँ चाहिँ आउनै पर्छ भन्ने तरिकाको कुरा आउँदै गर्दा ओभियसली होइन त्यो तयारी पनि भइरहेछ।
गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापान 2023-25 को नेतृत्वका लागि अन्य केही आकांक्षीहरू पनि भित्रभित्रै लागि परेका छन्। समय, परिस्थिति र अवस्थाले के कस्तो रूप लेला त्यो तफसिलको कुरा। बाँकी उत्तम सक्षम मात्र होइन, अति उत्तम नेतृत्व चयन गर्ने जिम्मा अब तपाईहरूको।